नेपाल विश्वमै प्रदूषित हुने देशहरूभित्र परिसकेको छ। जाडो सकिनासाथ पछिल्लो वर्षभित्र सुक्खा मौसममा प्रदूषणको समस्या पनि फर्कदै आएको छ। कैयौं पटक विश्वमै सर्वाधिक प्रदूषित बनेको देशको राजधानी काठमाडौँ यस पटक नबन्ने गरी अहिलेसम्म खास पहल र कामहरू भएका छैनन्, जुन तपाई हामीलाई बिरामी बनाउन पर्याप्त हुनेछ। धुवाको चापका कारण धेरै दिन आकाश नदेख्ने, मास्क लगाउनु पर्ने हुनेछ। त्यसपछि विद्यालय र कलेज पनि प्रभावित हुनेछन्। छिमेकी राष्ट्र चीनको पनि यस्तै खराब अवस्था थियो, तर संयुक्त राष्ट्रसंघको प्रतिवेदनले चीनले धेरै हदसम्म प्रदूषण नियन्त्रण गरेको जनाएको छ। चीन मात्रै होइन, युरोपेली देशहरूमा पनि धेरै सुधार भएको छ। प्रतिवेदनका अनुसार चीन र युरोपमा मानव उत्सर्जनमा आएको कमीका कारण PM 2.5 को स्तर पनि घटेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र देशका वरिष्ठ नेताहरूले प्रदूषणको चुनौतीलाई गम्भीरताका साथ लिएका छन्। जस अन्तर्गत प्रदूषणकारी कल कारखाना तथा उद्यमहरू बन्द गर्नुका साथै हरित र नयाँ ऊर्जाको प्रयोगमा जोड दिएको थियो, जसको परिणाम आज देखिँदैछ। किनभने यति ठूलो जनसंख्या भएको देश भए पनि वातावरण संरक्षणसँगै उद्यम सञ्चालन गर्न सजिलो छैन। यसका बावजुद चीनले आफ्नो इच्छा देखायो र यो समस्या समाधान गर्न काम गर्यो। साथै बेजिङमा वातावरणीय अवस्थालाई थप सुधार गर्ने प्रयासको रूपमा सन् 2035 सम्ममा 5000 किलोमिटर भन्दा लामो हरित मार्ग सञ्जाल स्थापना गर्ने कुरा भइरहेको छ। Beijing Municipal Commission of Planning and Natural रिसोर्सेसले हालै सार्वजनिक गरेको योजना अनुसार यो हरित मार्गले शहरका तराईलाई पहाडी क्षेत्रसँग जोड्ने काम गर्नेछ, जसले मानिसहरूलाई साइकल चलाउनका लागि फरक र विशेष रुट मात्र दिने छैन, वातावरणको गुणस्तरमा पनि सुधार गर्नेछ। PM 2.5 किन यति खतरनाक छ, यसका बारेमा जानौं। जनस्वास्थ्यविदका अनुसार PM भनेको कणात्मक पदार्थ हो। यी प्रदूषणका धेरै सूक्ष्म कण हुन् जसका कारण प्रदूषण हुन्छ। यी कणहरूको व्यास 2.5 माइक्रोमिटर वा कम हुन्छ। यी कण स्वास्थ्यका लागि निकै खतरनाक हुन्छन्, विशेष गरी यदि हामी यी कणहरूसँग लामो समयसम्म सम्पर्कमा रह्यौं भने यसले हाम्रो स्वास्थ्यलाई नराम्रो असर गर्छ। तिनीहरूको बारेमा भनिन्छ कि तिनीहरू हाम्रो फोक्सो हुँदै हाम्रो रक्त नलीहरूमा पुग्छन्। यी कणहरू प्राय जीवाश्म इन्धन, जंगलको डढेलो र मरुभूमिमा उड्ने धुलोबाट उत्पन्न हुन्छन् र चीन यी सबै गतिविधि नियन्त्रण गर्न सफल भएको छ। विश्व मौसम विज्ञान संगठन WMO ले उत्तरी अमेरिकाको जंगलमा लागेको डढेलोका कारण सन् 2003 देखि 2023 सम्मको औसतभन्दा बढी PM 2.5 कण उत्पादन भएको जानकारी दिएको छ। त्यसैगरी मानव तथा औद्योगिक गतिविधिका कारण बढ्दो प्रदूषणका कारण नेपालमा PM 2.5 को स्तर सामान्य भन्दा धेरै बढी थियो। नेपाल, भारत, पाकिस्तान र बंगलादेश जस्ता देशहरूबीच भू राजनीतिक भिन्नता हुन सक्छ, तर जब प्रदूषणको सामना गर्ने कुरा आउँछ यी देशहरू एउटै ढुङ्गामा छन्। वायु प्रदूषणको जाँच आँखाले देख्न नसकिने PM 10 र PM 2.5 को मापदण्डमा जाँचिन्छ। PM 10 भनेको हावामा आउने धुलोमा मिसिने कणहरूसँग सम्बन्धित छ भने PM 2.5 भनेको carbon monoxide, sulphur, nitrogen oxide जस्ता हानिकारक ग्यासहरूसँग सम्बन्धित छ। काठमाडौँको हावामा चाहिँ यस्ता विषाक्त ग्यासको मात्रा उच्च भेटिएको छ। विज्ञहरूका अनुसार बाहिरी हावाबाट आएको श्वास नली र नलिकाबाट आउने अक्सिजन रगतसम्म पुग्ने गर्छ र रगतमा रहेको विकारको पदार्थ कार्बन डाइअक्साइडलाई नलिकाबाट फोक्सोको श्वास नलीबाट बाहिर फाल्ने क्रम रक्त सञ्चार प्रणालीमा चलिरहन्छ। PM 2.5 gases पार्टिकलहरू स्वास्थ्यका लागि खराब खालका हुन्छन्। यी ग्यासहरू श्वास नली हुँदै भित्र छिर्छन्। ती हानिकारक पदार्थहरू विभिन्न अङ्ग हुँदै रगतसम्म पुग्छन् र रगतका भित्ताहरूलाई कडा बनाइदिन्छन्, जसले रक्तचाप बढाउँछ। रक्तचाप बढेपछि सामान्य अवस्थामा भन्दा प्रदूषणयुक्त ठाउँमा बसेको मान्छेमा हृदयघात र स्ट्रोकको सम्भावना 10 गुणासम्म बढेर जान्छ। यसरी वायु प्रदूषणले नै स्ट्रोक र हृदयघातको समेत प्रचुर सम्भावना बढाइदिन्छ।